खास त मेरो अलिक गोरो फोटो आउनु पर्ने थियो यार।
ब्युटी प्लसले खिचिदिनु काम तपाईँ हाम्रो।
खास त मेरो अलिक गोरो फोटो आउनु पर्ने थियो यार।
ब्युटी प्लसले खिचिदिनु काम तपाईँ हाम्रो।
हो।
140 ए।
गाह्रो छ।
मेरो लो हो क्या, के भयो? प्रेसर लो भयो क्या?
जान्छ भने सुन्नु भएको छ नि तपाईँको।
तपाईँहरूको चिसापानी जनकल्याण समाज छ नि, यसरी रक्तदान गर्नुको उद्देश्य चाहिँ के होला?
यो यस्तो छ, हाम्रो आजभन्दा 30 वर्ष अगाडि हामी चिसापानी, यो रामेछापको चिसापानी भन्ने गाउँ, अहिले मन्थली नगरपालिका वडा नम्बर 8बाट काठमाडौँमा आएर बस्ने व्यक्तिहरूको एउटा स्वैच्छिक संस्था। यसले रक्तदान गर्ने चाहिँ यसको यो नियमित कार्य हो। र हाम्रो मूल नारा चाहिँ सहयोग, सामाजिक न्याय र सद्भाव भन्ने मूल नारा राखेर हामीले आजभन्दा 30 वर्ष अगाडि स्थापना गरेको संस्था हो। अब अरू धेरै सामाजिक सेवा गर्ने कार्यक्रम अन्तर्गत रक्तदान कार्यक्रम पनि पर्छ। यो हाम्रो भोलिन्टियर अर्गनाइजेसन हो। यो कुनै पनि अरू संस्थाहरूको, अरू डोनर एजेन्सीहरूको डोनेसनमा भर नपरिकन हामी संस्थामा लगभग लगभग 165-70 जना हामी मेम्बरहरू छौँ। त्यही मेम्बरहरूको एकदम थोरै थोरै आर्थिक सहयोगबाट अहिलेसम्म स्वतन्त्र रूपमा चलिरहेको संस्था हो। यसले ब्लड डोनेसन लगायत आफ्नो गाउँठाउँलाई चिनाउने क्यालेन्डर प्रकाशन गर्छ, स्मारिकाहरू प्रकाशन गर्छ, बिरामीहरूलाई स्वस्फूर्त रूपमा सहयोग गर्ने काम गर्छ। अझ योभन्दा थपेर भन्ने हो भने 10 वर्षे जनयुद्ध कालमा हाम्रो ठाउँमा चाहिँ थोरै थोरै सामाजिक, राजनीतिक र सांस्कृतिक रूपमा अलिकति जनताहरूलाई सजग गराउने काम पनि हामीले गरेका थियौँ र हामी त्यसमा चाहिँ एकदम गौरवान्वित महसुस गर्छौँ।
यो संस्थाहरू खोल्दा चाहिँ तपाईँहरूलाई कार्यक्रम सञ्चालन गर्नु सजिलो हुन्छ काठमाडौँमा? के गरेर गर्नुहुन्छ?
अनि यस्तो छ, अब सामाजिक संस्थाहरूको विभिन्न मोडलहरू छ। नेपालमा धेरै सामाजिक संस्था चाहिँ अन्तर्राष्ट्रिय डोनर एजेन्सीमा भर परेर केही महिना, केही वर्ष, केही दशक मात्रै चलेको इतिहास हामीसँग धेरै छ। तर हामीले सुरुमा स्थापना गर्दा म आफै नै संस्थापक अध्यक्ष थिएँ।
सुरुमा स्थापना गर्दा नै हाम्रो प्रमुख उद्देश्य चाहिँ हामीले नै केही गर्नुपर्छ, अरूमा भर पर्नु हुँदैन भनेर हामीले मासिक रूपमा हरेक संस्थाका सदस्य, अघि नै भने मैले 170 जनाभन्दा बढी सदस्यहरूले मासिक रूपमा थोरै थोरै पैसा संस्थालाई डोनेसन दिन्छ र त्यही आधारमा हामी चलिरहेका छौँ। र अहिलेसम्म हामीले अरू कुनै न सरकारलाई न अरू कुनै संस्थालाई हाम्रो यो सानोतिनो कार्यक्रम गर्न अरू कुनै पनि संस्थालाई हामीले आर्थिक सहयोगको मागेका छैनौँ। हामी आफै गर्छौँ र हामी उल्टै हामी अरूलाई सहयोग गरिरहेका छौँ। हामीले विगतका वर्षमा गाउँमा, जिल्लामा खेलकुद कार्यक्रम आयोजना गर्ने, हाजिर जवाफ प्रतियोगिता आयोजना गर्ने, स्कुल भवन बनाउन सहयोग गर्ने र यहाँ काठमाडौँ रामेछापबाट काठमाडौँ आइरहेका कोही मान्छेहरूलाई हस्पिटलमा गाह्रो भयो भने त्यहाँ सहयोग गर्ने, मानव आर्यघाटमा गाह्रो भयो भने त्यहाँ सहयोग गर्ने, यस्ता किसिमका काम चाहिँ हामी गरिरहेका छौँ र यसैलाई हामी हाम्रो एउटा मौलिक कार्यक्रम भन्छौँ।
यस्तो कार्यक्रम गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो फिल हुन्छ?
होइन, हामीलाई एकदम गौरव लाग्छ। हामी कसैको खुट्टामा भर नपरिकन आफ्नो खुट्टामा आफै उभिएर गर्छौँ। हामी धेरै ठुला प्रचार प्रसार पनि गर्दैनौँ, धेरै ठुला झकी झकाउ भड्काउ पनि गर्दैनौँ, तर काम चाहिँ हामी गर्छौँ। र सायद चिसापानी जनकल्याण समाज भनेर नाम लिने बित्तिकै रामेछापमा चाहिँ एउटा बेग्लै किसिमको त्यसको चाहिँ अनुभूति हुन्छ, बेग्लै किसिमको प्रभाव हुन्छ। त्यो अब अरू जनतालाई सोध्नु भयो भने तपाईँहरूलाई थाहा हुन्छ। हामी प्रचारमा बिल्कुलै विश्वास गर्दैनौँ, काम चाहिँ गर्छौँ।
ल धन्यवाद। ल यता ल कैलाश
त्यो अलि नदेखाउनु त तपाईँ। हो, ल भयो।
हिरा
भाइरल संस्थामा
ओइ नवीन,
उहाँलाई सेतो फोकस पनि हुनु पर्यो नि। ल ल भयो, अलिक छेकी है, छेकिहाल्यो।
फ्रेस रगत चाहियो।
हजुर भयो।
तपाईँ उहाँले यो चाहिँ हामी चिसापानी जनकल्याण समाजले सामाजिक कार्यहरू गर्ने सिलसिलामा चाहिँ हामी ब्लड डोनेसन कार्यक्रम यो मिन भवन क्याम्पसमा गरेका थियौँ र आज लगभग अन्तिम चरण भइसकेको छ। र हामी यो सामाजिक सेवा अन्तर्गत संस्थाले सामाजिक कार्यहरू गर्ने सिलसिलामा हरेक वर्ष हरेक कार्यक्रम यो ब्लड डोनेसन वर्षमा दुईचोटि गर्छौँ र 3-3 महिनामा हामीले गर्ने गरेका छौँ।
यता मात्रै हेर्नु त।
र अहिलेसम्म यो संस्थाले विभिन्न कार्यक्रमहरू गर्दै अगाडि बढिरहे। 2052 सालदेखि स्थापना भएर अहिलेसम्म आउँदाखेरि म लगभग 3 कार्यकाल यो अध्यक्ष भइसकेको छु र यो तेस्रो कार्यकालको अन्त्यमा छु। यो तेस्रो कार्यकालमा काम गर्ने क्रममा हामीले यो साधारण सभा हामीले अस्ति भदौमा गरिसकेका छौँ र अहिले यो रक्तदान कार्यक्रम गर्दैछौँ र फेरि पनि हामी विभिन्न युवाहरूलाई उद्यमशीलको तालिम सहकार्य गर्दै अगाडि बढ्ने हामीले प्रोसेस र कोसिसमा छौँ र संस्थाका सदस्यहरूलाई प्रत्येक महिनाको पहिलो शनिबार भृकुटी मण्डपमा जम्मा भएर उहाँहरूलाई विभिन्न खालको 30-30 जनाको ग्रुपमा र कहिले उहाँहरूलाई आवश्यकता भएको अनुसारको हामीले तालिमहरू दिने र जम्मा हुने गरेका छौँ। र हामी यो धेरै भनिराख्नुभन्दा पनि हामी काम गरेर अगाडि बढ्ने भएकोले हाम्रो आजको यो ब्लड डोनेसन कार्यक्रम उपस्थित हुनुभएको सम्पूर्ण हरूलाई धेरै धेरै धन्यवाद र यो स्थान हासिल गरेर हामीलाई सहयोग गरिदिनु भएकोमा यो मिन भवन नेपाल कमर्स क्याम्पसलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम चाहिँ समापन भएको छ। धन्यवाद।